छ नि बडा यहाँ फेरि।
ल दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि चिरागको डाइरेक्टर अथवा प्रड्युसर साथै चिरागमा एक नयाँ अनुहार पनि हामीले देखेका छौँ। यसै विषयमा रहेर कुराकानीमा जोडिन चाहन्छु। नमस्ते अनि स्वागत छ यहाँ दुवैजनालाई। नमस्ते।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
अलिकति यतापट्टिबाट नाम भनिदिनुहोस् त।
मेरो नाम दीक्षा कठायत।
हजुरको?
मेरो नाम चाहिँ त्यागमूर्ति।
त्यागमूर्ति। तपाईँ दीक्षा भन्नुभयो, देखिँदा त छोरा मान्छे जस्तो देखिनु भएको छ, छोरी मान्छेको केही पनि देखिँदैन।
हजुर, अलिकति म छोरा मान्छे टाइपको छु
उहाँ तेस्रो लिङ्गी हो कि चिराग त्यही भएर बनाएको हो नि त मैले त।
होइन, तेस्रो लिङ्गी नै त होइन, होइन, अलिकति स्वभाव
यस फ्लेभर चाहिँ आउँछ, स्वभाव भन्नुभयो नि त।
स्वभाव हजुर हजुर,
अनि स्वभाव भने फ्लेभर, तेस्रो लिङ्गी फ्लेभर।
तेस्रो लिङ्गी चाहिँ होइन, त्यसको भए
तपाईँ ढुक्क भएर भन्नु कि म तेस्रो लिङ्गी हो, किनकि अधिकार दिलाउनु मैले चिराग बनाएको छ कि अब डराउनु पर्दैन।
होइन होइन, म तेस्रो लिङ्गी चाहिँ होइन, तर मेरो स्वभाव होइन सबै सङ्गत गर्ने म केटाहरूसँग मात्रै गर्छु, अनि त्यो भएर अलिकति म केटा टाइपको छु होइन।
मङ्सिर 5।
अब गेटअप पनि लेडिजको कहिले गर्दैन, म केटासँगै धेरै सङ्गत गर्छु।
एटेच केटासँग हुनुहुन्छ, केटीसँग तपाईँ केटाको जस्तो स्वभाव छ, केटासँगै हिँड्नुहुन्छ, केटीसँग त्यस्तो केही फिलिङ्स चाहिँ आउँदैन भन्ने कुरा अस्ति पनि गरिसक्नु भएको छ पछिल्लो समय।
हजुर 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 हजुर।
अलिकति भनिदिनुहोस् न तपाईँले, अलिकति पछिल्लो समय मैले धेरै गाली खाएँ, त्यो विषयमा थोरै बोल्छु भन्नुभएको थियो।
ए हजुर, मलाई गाली आयो अलिकति होइन, कसैले खेताला लगाऊ मलाई बोलाऊ यस्तो नेगेटिभ कमेन्ट आयो होइन। यो आउँदाखेरि अलिकति मलाई पनि लाग्यो यस्तो ऊ छैन, त्यस्तो नेगेटिभ लिनुपर्ने, यो त नर्मली कुरा होइन र, हो कि होइन भन्नु त?
ए हो, नर्मल हो। अनि मान्छेहरू स्वतन्त्र, जोसुकै जेन्डर जुनसुकै जेन्डर होस्, उसले स्वतन्त्रपूर्वक जिउन सक्नुपर्छ।
यस्तो नेगेटिभ लिनुपर्ने कुनै छैन। हो हो हो, हजुर हजुर
चाहे तपाईँ थर्ड जेन्डरै भए पनि तपाईँको स्वतन्त्र अधिकार हो, बोल्न पाउनु, खान पाउनु, घुम्न पाउनु, तपाईँको नैसर्गिक अधिकार तपाईँले उपभोग गर्न पाउनुभयो नि त, हो किन भन्नु त?
हजुर। त्यो भएर अलिकति त्यस्तो कुराहरू आउँदाखेरि मलाई पनि चित्त दुख्यो होइन। म चाहिँ केटी हो, त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगर्नु होला होइन। जे भन्नु छ मलाई भन्नु होला, म हात जोडेर भन्छु, मेरो ड्याडीलाई चाहिँ केही नभन्नु होला। मेरो ड्याडीको कुरा पनि आएछ, अलिकति चित्त दुख्यो होइन।
मलाई भन्नु छ नि सिधै मलाई भन्नुहोस्, फ्यामिलीलाई त्यहाँ मेन्सन नगर्नुहोस् भन्ने कुरा तपाईँको।
सिधै मलाई डाइरेक्ट फ्यामिलीलाई, म फ्यामिलीलाई जोड्नै चाहँदैन। म फ्यामिलीलाई कसैले मेरो नाम लिनुहोस्, मलाई भन्नुहोस् होइन, मेरो फ्यामिलीलाई नजोड्नुहोस्।
जे जे गर्नु छ दीक्षा कथायतले गर्नुहोस्।
म यही भन्नु, जे गर्नु छ मलाई गर्नुहोस्, जे गर्नु छ होइन, मेरो फ्यामिली चाहिँ नजोड्नुहोस् होइन। मेरो फ्यामिलीलाई पनि जोडेको रहेछ होइन, फ्यामिलीतिरबाट पनि अलिकति नराम्रो मलाई यसो म्यासेजहरू धम्कीहरू आएको थियो होइन। मैले फ्यामिलीको कुरा पनि ल्याएको छैन, केही पनि छैन, मेरो व्यक्तिगत जीवनमा घटेको घटनाहरू बताएको हो।
बताएको मात्रै हो। अब दीक्षाजी, तपाईँले पछिल्लो समय भन्नुभएको थियो, उहाँको इन्टरभ्यू हेरिसकेपछि उहाँलाई के कुरा भन्नु छ भन्नुभएको थियो, उहाँ तेस्रो लिङ्गी बाउ कसरी बन्नुभयो त्यो सोध्नु छ भनेर भन्नुभएको थियो।
ए हजुर हजुर, ए तपाईँ चाहिँ तेस्रो लिङ्गी बाउ भन्नुभएको छ, कसरी चाहिँ बन्नुभयो?
सोध्नुहोस् अब फ्रेममा तपाईँले।
म चाहिँ अलिकति नबुझेँ कि कन्फ्युज भएँ कि बुझ्नै सकिनँ।
हो, बताइदिनुहोस्।
अब ज्यान हेर्दा होइन केटा जस्तो हुनुहुन्छ होइन, अब उहाँ तेस्रो लिङ्गी बाउ भन्नुहुन्छ, अब कसरी हुनुभयो उहाँ चाहिँ?
अब तपाईँ आफै स्वयं तेस्रो लिङ्गी भइसकेपछि तपाईँलाई त थाहा होला नि त होइन।
म तेस्रो लिङ्गी चाहिँ होइन यार, म तेस्रो लिङ्गी चाहिँ होइन, लेडिज हो, अलि केटा टाइपको छु होइन म चाहिँ।
अब तेस्रो लिङ्गी बाउ त अब मैले धेरैचोटि भनिसकेँ, म तेस्रो लिङ्गी बाउ हो होइन।
हजुर
कसैले पनि विश्वास गरेको छैन के तेस्रो लिङ्गी कसरी बाउ बन्न सक्छ भन्ने कुराहरू होइन।
हो,
म बने के, म बने भने तेस्रो लिङ्गी बाउ।
अहिलेसम्म मैले कुनै पनि सुनेकै छैन तेस्रो लिङ्गी बाउ बन्छ भनेर होइन।
अब
म त छक्क परेँ कि एकचोटि तपाईँलाई यस्तो कुरा सुन्दाखेरि चाहिँ।
त्यो कुरा प्रुफ होइन, त्यो कुरा प्रुफ गर्न चाहिँ मैले के गर्नु पर्यो?
प्रुभ गर्नलाई केही गर्नु पर्दैन। अब तपाईँलाई, अब मलाई झ्याप्पै हेर्दा विश्वास लागेन क्या, ज्यान हेर्दा हेर्नु त कस्तो छ होइन, पुरै बलिउड हलिउडको हिरो जस्तो क्या होइन, टक्क ज्यान हेर्नु न, ओ my God
हो हो हो,
होइन होइन, यस्तो हो।
यस्तो ज्यान छ होइन, हेर्दा केटा जस्तो हुनुहुन्छ अनि तेस्रो लिङ्गी बाउ भन्नुहुन्छ, कसरी हुनुभयो यो मैले नबुझ्या हो कि अलिकति
भन्नुहुन्छ।
अब यो प्रुफ गर्नलाई मैले सबै पाठ पूर्जा देखाउनै पर्ने हो कि के हो?
होइन त्यस्तो
अस्ति जय दाई पनि कन्फ्युज होइन, जय दाईले त म खोलेरै हेर्छु भन्नुभयो होइन। अनि के हो त?
अब मलाई त विश्वासै लागेको छैन। अब के भन्नु, अब हेर्दा होइन टक्क सबै चिज हेर्दा त केटै जस्तो देखिनुहुन्छ।
सबै चिज नभन्नु नि, तपाईँ सबै चिज त कहाँ देखाएको छ?
सबै देखेको छैन यार।
सबै चिज हेर्दा भन्नुहुन्छ अनि भोलि दर्शकहरूले के सोच्नुहुन्छ होला?
होइन, तपाईँको फिगर हेर्दा होइन, तपाईँको यो ऊ हेर्दा बडी हेर्दा हेर्नु त बडी यत्तिको बडी होइन, नेपालको हिरोहरूमा कमै हुन्छ क्या, हो कि होइन?
फेरि सुन्नु न, दर्शकहरूले बडी भन्यो भने फेरि त्यो अर्कै खाने तरकारी सोच्ला नि, बडी भन्यो
होइन, त्यो बोडी भनेको यो बोडी भनेको यो हो क्या, बोडी भनेको तरकारी हो, तरकारी भन्न खोजेको होइन, बोडी भनेको।
तपाईँले फेरि होइन हो। अब दर्शकहरू जे भयो नि क्लियर हुनुभयो, सबै चिज चाहिँ उहाँले हेर्नु भएको छैन, सबै चिज हेरेर चाहिँ हेर्दा चाहिँ तपाईँ केटा लाग्नुहुन्छ भन्दा भोलि फेरि मेरो भेजा होला कि होइन, तपाईँलाई गाली आए जस्तै मलाई पनि गाली आउला कि फेरि भोलि, सबै चिज भन्दा त तनाव हुन्छ नि त होइन।
हो त्यो पनि हो।
त्यस्तो
अब तपाईँको ज्यान हेर्दा यत्रो हट्टाखट्टा केटा जस्तो हुनुहुन्छ, मलाई त 1% लागेको छैन, विश्वासै लागेको छैन यस कुरा।
तपाईँलाई भनेपछि विश्वास लागेन कि म तेस्रो लिङ्गी बा हो? हो, विश्वास दिलाउन मैले के गर्नु पर्यो त्यो भन्नु नि त।
भनिदिनुहोस्।
अब तपाईँको चिराग हेरेपछि मैले विश्वास गर्छु।
चिराग हो त्यो त हेर्नुपर्छ, चिरागमा त धेरै कुराहरू छ होइन, त्यहाँ त हेर्नुपर्छ। तर अब बाँकी चाहिँ अब
के हेरेपछि भन्नुभएको अलिकति बताइदिनु, के अलिक खुलेर भनिदिनुहोस् न तपाईँ।
त्यही त भने म आफै कन्फ्युज भएँ कि अब सबै चिज देखाएको छु भन्नुहुन्छ, म त आफै तनाव, म के भन्ने भन्ने कि अब होइन।
होइन यार,
दीक्षाजी, तपाईँ कति दिनदेखि उहाँसँग नजिक हुनुहुन्छ?
ए उहाँ त मेरो गाउँतिरको हुनुहुन्छ। हामीले यो मेरी सानोको सुटिङमा भेटेको होइन, मेरी सानो सिरियल गर्दाखेरि उहाँ डाइरेक्टर हुनुहुन्थ्यो, मेरो पनि भूमिका थियो त्योमा सानो रोल होइन, त्यो बेला भेटेको चिनेको, उतै पश्चिमको हुनुहुन्छ।
त्यही भएर तपाईँले पहिलेदेखि चिनजानी रहेछ।
मैले पहिले चिनेको,
तपाईँ दुईजना पहिलेदेखि चिनजानो, एकअर्कालाई राम्रोसँग चिन्नुहुन्छ, जस चिनजानी छ मजाले होइन?
धेरै राम्रोसँग चिनेको। चिन्जा नै छ।
अनि तपाईँले कसरी विश्वास गर्नु भएन? सबै कुरा थाहा रहेछ तपाईँलाई, सबै कुरा देख्नु पनि भएको रहेछ, तर उहाँ तपाईँले अनि उहाँले कसरी, उहाँले त भनिसक्नु भएको छ, खुलेरै भन्नुहुन्छ म तेस्रो लिङ्गी बाउ हो भनेर।
अनि होइन मैले कसरी विश्वास नगरेको, ए उहाँको बुढी पनि छ, छोरा पनि छ, त्यो भएर अलिकति कन्फ्युज भएको क्या म। अनि होइन कसरी विश्वास गर्नु, अहिलेसम्म कुनै पनि भएको छैन कि खेताला लाउनु भयो।
होइन नि त, तपाईँलाई खेताला लाउनुहोस् भनेर तपाईँले उ गर्यो भन्दा मैले खेताला लाउने कुरो हुँदैन है। डिएनए चेक गरी हेऱ्यो भने होइन, त्यो खेताला भने पनि जे भने पनि मै हो के, त्यहाँ प्रुफ हुन्छ के होइन।
हजुर हजुर हजुर,
अब त्यो खेताला त अब मैले चाहिँ लगाएको होइन, अब त्यो खेताला भन्ने कुराहरू मलाई थाहा पनि छैन, तपाईँलाई धेरै थाहा छ क्या हो जस्तो लाग्यो खेताला भन्ने कुरा
होइन मलाई कमेन्ट आएको रूपमा भनेको त्यस्तै।
अब अरू कुरा के क्लियर हुन चाहनुहुन्छ उहाँको विषयमा चाहिँ?
अब क्लियर अब भइसक्यो हेर्दा त केटै
हेर्दा त भइसक्यो।
यो ज्यान हेर्दाखेरि चाहिँ खुब मनपर्छ तपाईँलाई पनि, त्यो सिक्स प्याक।
होइन त्यस्तो होइन, ठिकै लाग्यो सिक्स प्याक। म आफ्नै पनि म पनि जिम गरिरहेको छु, सिक्स प्याक बनाउँदैछु म पनि टक्क होइन, मलाई राम्रो लाग्छ सिक्स प्याक।
त्यसो भए दुवैजनाको सिक्स प्याक सो गरौँ न
भयो
होइन, के कसो
गरौँ,
जयको हातै यत्रो छ मेरो त भयो।
गरौँ न त, सिक्स प्याक सो गरौँ होइन।
कसको सिक्स प्याक बबाल रहेछ।
तपाईँले सिक्स प्याकै बनायो भन्दा चाहिँ मलाई अचम्म लाग्यो होइन।
होइन म चाहिँ हुँदैन, होइन होइन अलिकति म बिचमा गेम छोडेबाट अलिकति उ गरेको छैन गेम पनि, नत्र पहिला ठिकै थियो मेरो ज्यान पनि होइन, केटा केटा जस्तै सबैले अहिले पनि भन्छ।
हतपत छोरी मान्छेको सिक्स प्याक हुँदैन, धेरै कम होइन। ए
हिजो मलाई एउटा म्यासेज आयो, तपाईँ भाइ हो कि बहिनी हो भने, म बहिनी हेर्दा केटा जस्तो लाग्छ भने क्या, तपाईँलाई लाग्यो होला होइन, स्वभाव बानी चाहिँ केटाको जस्तो छ भनेको, होइन म तपाईँ केटा नै हो भन्छ धेरैले मलाई चाहिँ।
केटा जस्तै थियो
अनि के भन्नुहुन्छ तपाईँले त्यस्तो भन्दै गर्दा रिप्लाई के दिनुहुन्छ?
मैले रिप्लाई म चाहिँ केटी
मैले कसरी प्रमाणित गर्नुपर्ने उहाँले जसरी भन्नुभयो त्यसरी भन्नुहुन्छ?
ए म त्यस्तो भन्दैन, तपाईँलाई जस्तो लाग्छ आफ्नो हेर्ने नजर हो होइन, जस्तो लाग्छ त्यस्तै।
तपाईँ त ओपन बुक हो नि त, सिधै भनिदिनुहुन्छ होला। अब केटा स्वभावको मान्छे के तपाईँले प्रमाण चाहिएको, आउनुहोस् हेर्न, त्यो टाइपको
होइन कोहीले ल्याङ गर्यो भने त रिस उठायो भने चाहिँ भन्छु,
के भन्नुहुन्छ?
प्रुफ नै गर्नुपर्ने हो होइन तिमीहरूलाई होइन भन्छु कहिलेकाहीँ होइन। अब धेरै म्यासेजहरू यति आउँछ क्या, धेरै आउँछ। अब
प्रुफ गर्नुपर्ने, भिडियो कल गर, रेडी हो?
होइन होइन त्यस्तो त होइन, त्यस्तो हुँदैन, त्यो टाइपमा जाँदैन, अलिकति धेरैले भन्छ केटा जस्तै लाग्छ भनेर यताउता सबैले।
त्यो टाइपमा जान्छ कि? चिराग हाम्रो त्यागमूर्तिलाई कस्तो लाग्यो हेर्दा चाहिँ?
उहाँ चाहिँ। अब उहाँ किन नखुल्नु भयो होइन, यत्रो चिराग फिल्म बनिसकेको छ होइन, मङ्सिर 5 गते रिलिज हुँदैछ, तेस्रो लिङ्गीहरूको हक अधिकारको बारेमा त्यस्तो बुलन्द आवाज उठाएको छ होइन।
होइन हुँदैछ छ।
अब उहाँले तपाईँले म जस्तै मैले जसरी स्वीकारेको छु म तेस्रो लिङ्गी बा हो, त्यसरी तपाईँले भन्दा हुन्छ के, बाहिर देख्दा मात्रै म केटा हो भन्ने होइन कि।
नै म स्वीकार्न सक्दैन, मलाई त्यो होइन देख्दा होइन, त्यो म चाहिँ त्यो स्वीकार्दैन, किनकि म केटी नै हो होइन। यो मान्छेको हर्मोन भन्ने हुन्छ नि, मान्छे बढ्दै गएपछि अलिकति चेन्ज हुँदो रहेछ क्या होइन, त्यो मान्छेले बुझ्नु पनि।
तपाईँ कहिलेदेखि चेन्ज हुन लाग्नु भयो?
ए म त बच्चैदेखि यस्तै थिएँ, अब बच्चैदेखि
बच्चीदेखि नै हो?
त्यो अस्तिको मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ होइन,
यस्तै थिएँ।
हजुर,
त्यसमा चाहिँ उहाँले छोरी मान्छेलाई एकचोटि सिन्दुर पनि हाल्यो भन्ने के के
ए
हो
कुरा छ।
यो चाहिँ हो क्या।
हो।
हजुर हजुर,
अनि सुन्नु, नर्मल महिलाहरूले कहिले पनि महिलालाई सिन्दुर हाल्दैन के, त्यो कसरी चाहिँ तपाईँ महिलैप्रति आकर्षित हुनुभयो
होइन त्यो कस्तो
अनि
होइन, कुरो
होइन, आकर्षित भन्दा पनि
एक वर्षभन्दा बढी बसिसक्यो लिभिङ टुगेदर,
हो नि त। अनि अनि
त्यो आकर्षित भन्दा पनि एउटा त्यो जस दबाब भनौँ कि
केही भएन होला? एउटै बेड सेयरिङ गरे एक एक वर्षसम्म कुछ काला है।
होइन, त्यो
कुच काला
त्यस्तो होइन। अब कस्तो भन्दाखेरि उहाँले भन्नुभयो ल मलाई बिहे गर्ने भए गर, नत्र म सुसाइड गर्छु भन्नुभयो क्या। मैले गरेर
त्यो भन्दैमा गर्दैन है कसैले पनि दीक्षाजी, के कसो चिरागजी भन्नुहोस्,
अलिकति
एकदम 100% हो नि।
अनि
होइन, उसलाई त मैले ल्याएर आफै स्कुल पढाएर त्यत्रो गरेको मान्छे, गेममा पनि उ गरेको मान्छे,
त्यत्तिकै पढाउँछ, त्यत्तिकै बस्न दिन्छ भने भन्नुहोस् न, जनता जान्न चाहन्छ।
तर होइन म चाहिँ मनको चाहिँ कमल हो क्या त्यस्तो।
तपाईँ साँच्चै सुन्नु न, त्यसो भए त तपाईँ त समलिङ्गी त हो नि त होइन?
होइन होइन, समलिङ्गी चाहिँ होइन, मलाई यो सरकारले ऊ पनि दिएको छैन, म समलिङ्गी पनि होइन।
समान लिङ्गप्रति तपाईँको आकर्षण छ।
यो चाहिँ सबैलाई
अनि सिन्दुर चाहिँ हाल्नुभयो भन्नुहुन्छ, फेरि मेरो जसरी खुलेर भन्नुहोस् कि तेस्रो लिङ्गी बाउ नै हो म प्रुभ गर्न सक्छु।
होइन। म तेस्रो लिङ्गी चाहिँ होइन, होइन म चाहिँ केटी नै हो। यसमा चाहिँ भ्रम चाहिँ म छर्दिनँ कि म तेस्रो लिङ्गी या ऊ भनेर होइन, म चाहिँ केटी नै हो। मान्छेको यो हर्मोन भन्ने हुन्छ नि, चेन्ज हुन्छ क्या, त्यो भएर केटा टाइपको हुन्छ कि हर्मोन चेन्ज भयो भने चाहिँ हुने हो कि।
हर्मोन कुन चाहिँ चेन्ज, कताबाट चेन्ज, कसरी चेन्ज, के भन्नु खोज्नु भएको भन्नुहोस्।
अब बुझ्नु होला तपाईँहरूले है।
चिरागले भनिदिनुहोस् के हो उहाँले भन्नु खोज्नु भएको, प्रश्न पारिदिनुहोस् त हाम्रो दर्शकले बुझ्ने गरी एकदम सजिलो भाषामा।
उहाँले चाहिँ अब पहिला मैले बुझेको उहाँको चाहिँ होइन, उहाँले पहिला जन्मिँदा चाहिँ अब छोरी मान्छे सबै कुराहरू होइन, स्वभाव पनि छोरी मान्छेको, जब बढ्दै गए
होइन होइन, जन्मिँदा पनि छोरा मान्छेकै स्वभाव लिएर आएको मान्छे हो म, होइन।
ए अनि त्यसो भएपछि तपाईँ कसरी चाहिँ महिला हुनुभयो के?
होइन
स्वभाव पनि छोरी मान्छेकै छ होइन, अनि
छ।
छोरी मान्छे
छोरा मान्छेकै छ होइन, अनि हेर्दा पनि छोरा मान्छे जस्तो। अब के भन्ने अब यसो।
होइन। मैले गाउँघरमा हुँदाखेरि होइन हलो जोत्थेँ होइन, सबै छोरा मान्छेले गर्ने काम पनि मैले गर्थेँ।
हलो पनि जोत्नुभयो तपाईँले।
हलो जोतेको मेरो हलो जोतेको मैले कहिले म आफूले आफूलाई छोरी मान्छे हो भन्ने चाहिँ फिल गर्दैन क्या।
अनि
मैले चाहिँ छोरा मान्छे जस्तै लाग्छ। अब तपाईँसँग छु होइन, तपाईँ छोरा मान्छे हो नि त, अब म छोरा मान्छे भन्ने मलाई फिल हुन्छ कि। मैले त्यो भन्न खोजेको, त्यहाँ नेगेटिभ बुझ्नु भएछ, यो छक्का रहेछ, तेस्रो लिङ्गी रहेछ, समलिङ्गी रहेछ, के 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 नाना थरी आएको थियो।
तपाईँले
म त्यो चाहिँ होइन। तर म
भए पनि तपाईँको अधिकार हो, तपाईँले आफ्नो अधिकार, नैसर्गिक अधिकार उपभोग गर्न पाउनुपर्छ।
हो
मजाले केही छैन, एकदम एकदम हो नि।
यसमा ठुलो इस्यु बनाउने कुरा छैन, हो कि होइन त? के कसो हो चिराग? तपाईँको नामै चिराग हुन पुग्यो।
ठिक छ, चिराग मङ्सिर 5
मङ्सिर 5।
मङ्सिर 5
उहाँ र म जस्ताहरूको विशेष हक अधिकारको लागि रिलिज हुँदैछ।
होइन, म चाहिँ केटी हो, अब त्यसमा ऊ नै छैन।
अब तपाईँले भन्नुहुन्छ म केटी हो अनि स्वभाव केटा जस्तो, मलाई फेरि केटीप्रति नै तपाईँले आकर्षित भएर सिन्दुर हाल्नु भएको छ।
होइन, आकर्षित भएर होइन, अब त्यो कुनै हुन्छ क्या मान्छेको अलिकति कहिले बुद्धि पनि पुग्दैन होइन, कहिलेकाहीँ कसैको लैलैमा पनि लागिन्छ होइन, कहिलेकाहीँ अब हुन्छ।
तपाईँले आफैलाई
अब त्यो
त्यति मात्रै होइन, दीक्षाले त केटीहरूले पुरै प्रपोज गर्छन्, अहिले पनि कल आइरहेको हुन्छ, उहाँले एक्सेप्ट पनि गरिरहेको छ, ठिक छ आउनुहोस् बसौँ सँगै गरौँ भन्नुहुन्छ भनेपछि होइन, उहाँ
मलाई त कति गरिरहेको हुन्छ हो। तर पुग्यो मेरो नजिक केटीहरू नआउनु होला। म त केटा जस्तै मान्छे हो, केटासँगै सङ्गत गर्छु होइन, केटीसँग डराउँछु क्या अलिकति। के तपाईँलाई यसो छुँदाखेरि अहिले नै ऊ हुन्छ नि त, मनमा डर हुन्छ नि, केही भन्ने हो कि केही गर्ने हो कि होइन।
छुनुहोस्।
मलाई पनि त्यस्तै हुन्छ कि म केटालाई छुन फेरि के लाग्दैन, म आफू जस्तै सम्झिन्छु क्या त्यो।
अनि त्यही हो, तपाईँले अहिले नखुले पनि वास्तवमा फ्लेभर त्यही नै हो,
नखुल्ले पनि बिस्तारै खुल्ला, फ्लेभर त्यही हो।
होइन होइन, म तेस्रो लिङ्गी चाहिँ होइन बरु
उहाँले आफूलाई चिन्नु भएको छैन कि,
केटाको फ्लेभर क्या, केटाको स्वभाव तपाईँमा छ भनेपछि के भनिन्छ अब हाम्रो
त्यस्तै। म हेर्नु मम्मीसँग पनि म सानो छँदा हुर्केकै होइन, बसेकै होइन। मेरो दुईवटा घर थियो, मेरो बाउ र म बस्थेँ त्यहाँ होइन। छोरा भन्नुहुन्थ्यो मेरो ड्याडीले, त्यतिसम्म ऊ मायाले
त्यो त मायाले भने होला।
मायाले भन्ने हो।
भने पनि दर्जा नै त्यही दिनुभएको थियो होइन, जसले जे भने पनि होइन।
तपाईँ आफूले छोरा हो भन्नु प्रस्तुत गर्नु चाहिँ छोरी हो भनेर,
मलाई त्यही भित्रैबाट फिल त्यही आउँछ क्या, म छोरा नै हो भन्ने चाहिँ आउँछ क्या।
छोरा नै हो भनेर।
त्यो भएपछि कसरी चाहिँ अनि तपाईँले छोरी त
होइन, यो अब भगवान्ले दिएको वरदान हो होइन, छोरी भएर। तर म छोरा
फेरि उहाँले मान्छे च्यापै समात्यो भने ड्याङ्गे ड्याङ छोरा मान्छे जस्तै हान्नुहुन्छ, दुई चारवटा केटा त उहाँले त केही मान्नुहुन्न, फेरि खेलाडी पनि हो है।
मान्छे चाहिँ उ गर्छु त्यो हजुर त्यो त
अब के मान्ने त भने क्या।
के मान्ने के मान्ने, उहाँ आफै कन्फ्युज हुनुहुन्छ। मैले त प्रुभ गरिदिइहालेँ होइन, जसरी
होइन होइन, म त्यो प्रुफ गर्न चाहन्न। म चाहिँ लेडिजै हो, मैले प्रुफ गरेँ। मेरो एउटा सामाजिक सञ्जालमा मैले पनि मेरो प्रुफ देखाएँ मेरो
अस्ति जय किसन बस्नुसँग त कुस्ती परेको, जय किसन बस्नुसँग त कुस्ती परेको।
कोसँग होइन यार, ऊ बिचरा कहाँ पर्नु उसँग त परेन होइन, कसैसँग चाहिँ मेरो परेको छ। मैले यहाँ काठमाडौँमा पनि यो भिडियो हेर्नेले त्यहाँ कमेन्ट गर्छ होला यसले कुटेछ कि छैन भन्ने, यसो हेरिरह भने मैले धेरैलाई यहाँ कुट्या पनि छु होइन।
होइन
तर गलत गर्नेलाई चाहिँ हान्ने पनि हो, कसैसँग डराउँदैन।
हान्नुहुन्छ।
कसैसँग केही गर्दैन, सत्य बोल्छु, त्यही हो।
मैले बुझे अनुसार चाहिँ मङ्सिर 5 गते उहाँले चाहिँ स्पेसल रूपमा चिराग हेर्नै पर्ने हुन्छ।
हेर्नै पर्छ।
उहाँ जानु भएन भने
प्रिमियरमा उहाँलाई इन्भाइटै गरी स्पेसल इन्भाइट गरिन्छ।
नानी म हेर्छु,
मैले अघि भने नि, म कसैको लागि टिकट काटेर दर्शक हलमा उभ्याउँदिनँ, तर उहाँलाई चाहिँ म टिकट काटेर लान्छु नै, किनकि उहाँले त्यो बुझ्नु जरुरी छ कि उहाँ को हो के हो, चिरागले बुझाउँछ, उहाँ 100 प्रष्ट बुझाइदिन्छ, उहाँ खुलेरै बोल्नुहुन्छ।
चिरागले बुझाउँछ, प्रष्ट बुझाइदिन्छ, त्यो कथावस्तु छ।
त्यो पछि
त्यो हेरिसकेपछि म यो हो है भनेर फिल्म हेरेपछि बाहिर भन्नुहुन्छ।
म यो हो आउने बित्तिकै उहाँले भन्नुहुन्छ कि म यो रहेछु है।
तपाईँले हेर्नै पर्ने हुन्छ दीक्षाजी।
म हेर्छु पनि। मङ्सिर 5 गते, मङ्सिर 5 गते चिराग मुभी हेर्छु, त्यसपछि कस्तो रहेछ प्रतिक्रिया दिन्छु।
के हेर्ने? ए
म मेरो
अरू केही छ त?
अब मेरो त अब मेरो विषयमा चाहिँ उहाँ कन्फ्युज, उहाँको विषयमा दुनियाँ कन्फ्युज हो।
दुनियाँ चाहिँ कन्फ्युज नहुनु होला, म लेडिसै हो।
के हो के हो
तर म अझ पनि फेरि भन्न चाहन्छु, जे गाली गर्नु छ मलाई गर्नु होला, तर मेरो फ्यामिलीप्रति प्लिज नगइदिनु होला। मेरो बाबा हुनुहुन्न, सबैलाई थाहा भएकै कुरा हो होइन, तर यो फ्यामिलीप्रति नजानु न, मलाई दुःख लाग्छ क्या। मेरो बाबालाई कसैले के भन्यो, म बरु मसँग आउनु, मेरो बाबालाई केही नभन्नु। यस्तै मेरो बाबाको बारेमा कसैले बोल्छ भने म त्यसलाई गर्छु पनि क्या, म काट्छु पनि।
यो भन्नाले आमामा,
बरु यसै उ गर्नु भने मैले यो भनेको मलाई धेरै धम्की म्यासेजहरू आयो क्या। अनि मलाई चाहिँ होइन, म 3 दिन भयो मैले अस्तिको इन्टरभ्यू दिएको, 3-4 दिन होइन, 3-4 दिनसम्म म सुतेको छैन त्यो म्यासेजहरूले होइन। धेरैले फ्यामिली यताउता होइन, यो कठाइतहरू पनि छ होइन, कुनै है मलाई म्यासेज गर्ने राम्रोको लागि गरे होला होइन, तर मैले गलत बोलेको छैन, गलत गरेको छैन, म गलत गरेर हिँड्ने मान्छे पनि होइन, कसैसँग डराउने पनि मान्छे होइन, कोही कसैको अगाडि झुक्ने मान्छे पनि होइन म।
Be careful
तर हो हेर्छु, तर मेरो बाबालाई चाहिँ केही नभनिदिनु होला
तर चिराग हेर्ने मान्छे त हो नि।
प्लिज.
प्लिज। म मेरो बाबालाई भनेको म सहन सक्दैन क्या, मेरो बाबै हुनुहुन्न त, किन जानु पर्यो बाबाप्रति होइन। जे भन्नु छ मलाई भन्नु।
ठिक छ, तर जस क्यामेराको अगाडि आइसकेपछि प्रशंसा, गाली वा ताली त आइ नै रहन्छ। यसलाई सामान्य रूपमा लिनुपर्छ, यो आशीर्वादको रूपमा लिनुपर्छ।
यसलाई सामान्य
यो आशीर्वादले तपाईँलाई भोलि सफलताको शिखर पनि चुमाइदिन्छ।
होइन, यसलाई सामान्य हो। मेरो त्यो फ्यामिलीहरूले पनि बुझ्नु पर्यो क्या, काट्छु मार्छु भनेर धम्की दिनु परेन, बुझ्नु पर्यो यो कुरा। काली के अरे गाली ताली त आउने भयो होइन, यस्तो बुझ्नु पर्यो, मलाई धम्की चाहिँ नदिनु होला, यही भन्न चाहन्छु म चाहिँ।
हस् त, अब मङ्सिर 5 को चिरागलाई हामी हेर्ने नै छौँ, त्यो फिल्मको उत्तरोत्तर प्रगतिको कामना होइन। हस्, अहिले भने समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।